विगत लामो समयदेखि रवि लामिछाने र बालेन शाहको पक्षमा सडकबाट होस् मिडियाबाट होस् दमदार आवाज दिएको व्यक्ति यो चुनावी माहौलदेखि यो पछिल्लो समय तपाईँ एकाएक गायब हुनु पनि।
यो चुनाव प्रथमतः हुन दिन्छन् कि दिन्नन् भन्ने स्थिति पनि थियो र पुराना दलले चुनाव चाहिराखेको थिएन र यो नयाँ दलले परिवर्तनलाई कसरी संस्थागत गर्न सक्छन् भन्ने कुरो थियो। र लोकतन्त्रमा के हो भन्दाखेरि जुन नागरिक विद्रोह भयो अगाडि, जुन जेनजी आन्दोलन, त्यसलाई हामी चाहिँ नागरिक विद्रोह भन्छौँ। त्यो आन्दोलनले पुरानो सत्तालाई के गर्यो, फालिदियो, आन्दोलनकै रूपमा फालिदियो। फालिसकेपछि जुन सरकार बन्यो त्यो सरकारले चुनाव गराउन सक्छ कि सक्दैन भन्ने टिप्पणीहरू भइरहेका थिए र त्यो सरकार आफैमा यस्तो उत्कृष्ट सरकार बन्यो कि त्यसले लोकतान्त्रिक पद्धतिबाट मतका हिसाबबाट पुरानो सत्तालाई त्यसले चाहिँ बढार्दा बढार्दै पनि उनीहरूलाई पनि राजनीति गर्ने ठाउँ दिएर चाहिँ यो चुनावको परिणाम आएको छ। र यसले के गरिराखेको छ भन्दा नेपाली जनता साँच्चै लोकतन्त्रप्रति इमान्दार छन् र देशको स्वाधीनता जोगाउनका लागि सचेत छन्। एउटा पार्टीको बिल्ला भिरेर हिँडेको मान्छेले पनि यसपल्ट लोकतन्त्रलाई संस्थागत गर्नका लागि, यो देशलाई बचाउनका लागि र परिवर्तनलाई संस्थागत गर्नका लागि घन्टी चिन्हमा चाहिँ मतदान गर्नुपर्छ भन्ने बुझेर घन्टी चिन्हलाई मतदान गरे। र सभापति रवि लामिछानेले जुन भन्नुभयो नि, यो देशलाई जिताउने हो भने घन्टीलाई जिताउनुहोस् भनेर, र रवि लामिछाने यस्तो डिजाइनर भए, मैले अगाडि पनि बोल्ने गरेका थिएँ, धेरै साथीहरूले भन्नुहुन्थ्यो रविजी र बालेनजी कसरी मिल्नुहुन्छ, बालेनजीले नयाँ पार्टी खोल्नुहुन्छ भनेर धेरै चाहिँ राजनीतिक विश्लेषकहरूले अड्कलबाजी गर्ने गरेका थिए। धेरैले के छ भने उहाँ फेरि मेयरमै लड्नुहुन्छ भन्ने पनि भनेका थिए। तर यहाँ के रह्यो भन्दाखेरि परिस्थिति अन्तिम समयमा आएर के देखियो भन्दाखेरि रवि र बालेन नमिलिकन परिवर्तनलाई संस्थागत गर्ने स्थिति बनेन। हालाकि हामीले चाहिँ के भनेका थियौँ भन्दाखेरि कुलमानजी पनि मिल्न पर्छ भनेर भनेका थियौँ। कुलमानजी किन मिल्नु भएन भन्दा कुलमानजी र उहाँहरूको डायलग हुँदाखेरि त्यो परिपक्षका सन्दर्भमा मैले नजिकबाट हेरेको छैन। त्यस कारण त्यो चाहिँ के छ भने कुलमानजीसँग पनि फेरि बसेर कुरा गरौँला। र अहिले पनि के छ भने समय बिग्रिएको छैन। त्यसकारण हामी कुलमानजीलाई के आग्रह गर्छौँ भने जस्तो अहिले गोपी हमालजी पनि आउनु भएको छ, गोपी हमालजीले त यहाँसम्म बोल्नुभयो कि यो चाहिँ के भने दुईटा कर्मचारी जस्तो भयो देशमा, एउटा लोकसेवा लडेर आउने कर्मचारी, एउटा चुनाव लडेर आउने कर्मचारी, किन भन्दा ऊ पनि तलब भत्ता सुविधा सबैमा छ। त्यसकारण सेवा गर्ने हो र देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो भने कम्तीमा 2-4 वर्षलाई तलब सुविधा नलिकन देशलाई सेवा गरौँ न, त्यो हुन्न र भनेर उहाँले चाहिँ अहिले नयाँ सरकारलाई एउटा ठुलो प्रस्ताव चाहिँ गर्नुभएको छ। त्यसले चाहिँ अहिले देशै तरङ्गित पारेको छ।
होइन, जस्तो अब यहाँ सुन्नुहोस् न, जस्तो अब रविलाई सहकारी ठगी सम्बन्धी मुद्दा लाग्दै गर्दा विभिन्न अदालतमा जाँदै गर्दा होस्, हिरासतदेखि जेलमा पुग्दै बस्दै गर्दा विशेष गरी त रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भनेर तपाईँ जेलमा गएर भेट्न पनि पुग्नु भएको थियो।
त्यसकारण त्यस्ता पात्रहरू पनि छन्।
त्यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर हुँदै गर्दा बालेन शाहलाई केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा ठाडै हस्तक्षेप, वडा अध्यक्ष उपमेयर लगाएर काम गर्न नमिल्ने वातावरण बनाउँदै गर्दा तपाईँले खबरदारी पनि गर्नुभएको थियो। तर यो चुनावी माहौलमा तपाईँ हराउँदै गर्दा कतिपय नचिनेका व्यक्तिहरू रासोपाबाट सांसद भएर संसद भवनभित्र छिर्दै गर्दा त्यो लोगो लगाएको देख्दा नचिनेका पात्रहरू पनि मन्त्री हुँदाखेरि कता कता खल्लो लाग्दो रहन्छ, म छुटेँ जस्तो लागेन तपाईँलाई?
होइन, म चाहिँ अत्यन्तै उत्साहित भएको छु। म एउटा स्वतन्त्र विश्लेषकको हैसियतमा हेर्नुहोस्, किन खबरदारी गर्ने मान्छे पनि चाहिन्छ। र रासोपामा के छ भन्दाखेरि नयाँ मानिसहरू जस्तो कुलमानजी बालेनजीलाई नल्याइकन रासोपाले चाहिँ स्विप गर्न सक्दैन भनेर सल्लाह दिनेमा म आफै पनि पर्थेँ। र अहिले के छ भन्दाखेरि मुलुकले कोल्टे फेरेको छ, परिवर्तन त भयो नि, नागरिक विद्रोह र त्यसपछि के छ भने मतका आधारमा जुन परिवर्तन भएको छ यो चाहिँ ठुलो उपलब्धिपूर्ण हो। यसमा चाहिँ के छ भने नेपाली जनताप्रति म स्वयं र हामी सबैले जुन अहिले जुन एउटा राजनीतिक माहौल बनेको छ नि, अब केही हुन्छ भने जुन जनतामा उत्साह आएको छ नि, त्यो उत्साह जगाउने जुन काम चाहिँ रविजीको नेतृत्वमा रहेको भन्नुपर्छ है यसलाई। किन भन्दा यसको डिजाइनकर्ता भनेको रवि लामिछाने नै हो। हालाकि के छ भने यसमा पछि आएर जोडिनु हो बालेनजी पनि, र बालेनजी पनि के छ भन्दाखेरि एउटा परिवर्तनको तुफान हो भनेर मैले भन्ने गरेको थिएँ। र त्यसकारण जब रविजी र बालेनजी चाहिँ उ गर्नुभयो र जनताले के छ भने खोजेको शक्ति पाए के,
होइन, बालेन जोडिएपछि त रासोपा सुनमा सुगन्ध भयो नि, देशैभरि घन्टी बज्यो नि, यो त भन्न सक्नुहुन्छ नि होइन र?
र आज त के छ भने जनताले भरोसा गर्ने शक्ति पाए नि। त्यो मात्रै होइन, म उहाँहरूलाई अहिले पनि खबरदारी के गर्छु भन्दाखेरि उहाँहरू भर्खरका मान्छेहरू, एउटा उत्साहित मान्छेहरूको टिम चाहिँ अहिले एउटा सानो मन्त्रीमण्डल बनेको छ। उहाँहरूलाई के छ भने नजानेर पनि गल्ती गर्ने छुट छैन। हेर्नुहोस्, उहाँहरूलाई त अहिले चाहिँ नि अनेकौँ मिडियाहरूले होइन, एमाले, काङ्ग्रेस त्यो दिग्गज दल हो नि, त्यो त 75 वर्षको इतिहास बोकेको दलहरूभित्रबाट चाहिँ के छ भन्दाखेरि एउटा ठुलो माइक्रोस्कोप लाएर चाहिँ हेर्ने काम भइराखेको छ। त्यसकारण उहाँहरूलाई गल्ती गर्ने छुट छैन र जहाँसम्म अहिले जनता उत्साहित भएको छ। जस्तो म एयरपोर्टमै आएर ओर्लिएर हेरेँ, हेर्नुहोस् एयरपोर्टमै अहिले के छ भने पहिलाको जस्तो लथालिङ्ग पारा छैन। अनि देश यो काठमाडौँमै जुन माहौल छ, देशभरिबाट जुन साथीहरूले हामीले फिडब्याक लिइराखेका छौँ र अहिले के छ भने एउटा उत्साह छ। यो सरकार चाहिँ 5 वर्षसम्म रहनु पर्यो र 5 वर्षभित्रमा यसले के छ भने विकासलाई संस्थागत गर्नु पर्यो, मुलुकलाई समृद्धिको बाटोमा लानु पर्यो भनेर आम जनताले भनिराखेका छन्। र स्वयं वर्तमान प्रधानमन्त्री बालेनले के भन्नुभएको थियो भने चुनावी दौरानमा हेर्नुहोस्, पैसा नभएका मान्छेले पढ्न पाउनुपर्छ, पैसा नभएका नागरिकले स्वास्थ्य उपचार पाउनुपर्छ भनेर जुन एउटा च्यालेन्जिङ वर्ड उहाँले बोल्नु भएको थियो, त्यसलाई चाहिँ कसरी अवलम्बन गर्नुहुन्छ, कसरी लागू गर्नुहुन्छ, त्यसको पर्खाइमा चाहिँ आम नेपाली जनता छ। हामीले पनि त्यो हेरिराखेका छौँ।
तर मर्निङ सोच्दा 10-15 दिनमै देखाइदिए त बालेन शाह प्रधानमन्त्रीको शपथ खाइसकेपछि यता गृहमन्त्री सुदन गुरुङ जुन गृहमन्त्रीमा नियुक्त हुँदै गर्दा विभिन्न आरोप पनि भएको थियो, यत्रो सुरक्षा संयन्त्र एउटा अल्लारे केटो एउटा ट्यापेले कसरी सञ्चालन गर्ला भनेर रासोपाभित्रै पनि त्यो मन दुखाएको एउटा सुनिन्थ्यो। तर कायपलट गरिदिए, देख्नु भएन एक्सन, रातारात सुत्दैनन्। टोलका गुन्डा सुन्ड मुसुन्डदेखि लिएर तपाईँको भ्रष्टाचारी माफिया, राष्ट्रिय स्तरका माफिया कराब पारे नि होइन र पछिल्लो समय।
हो, एउटा चाहिँ के हो भन्दा नियत। उनले के भनेका छन् भन्दाखेरि म भ्रष्टाचारीहरूलाई छाड्दै छाड्दिनँ भनेर उनले बोल्थे नि, पटक पटक बोल्थे नि, र सुशासनको ग्यारेन्टी हामी गर्छौँ भनेर राजसभाको मूल मुद्दा थियो। त्यस्तै अर्को मूल मुद्दा भनेको वंशजको नागरिकताको चाहिँ निरन्तरता होइन, भ्रष्टाचारको अन्त्य, सुशासनको ग्यारेन्टी। र त्यो गरेपछि जनतालाई डेलिभरी दिने भनेर जब अगाडि रविजी लाग्नुभयो नि, रविजीलाई गृहमन्त्रीबाट चाहिँ हटाउने काम भयो, रोक्ने काम भयो
अनि त्यो त जोडिन्छ। अहिले बालेन र सुदनको पछिल्लो एक्सनलाई कसरी हेर्नु भएको छ ठ्याक्कै बताइदिनुहोस् कि।
होइन। त्यसमा चाहिँ के
पहिला पहिलाका नेता, प्रधानमन्त्री, मन्त्रीहरू त दिउँसै उठ्थे, निदाउँथे, जनताका समस्या सुन्दैनथे, कानमा तेल हाल्थे। तर अहिलेका गृहमन्त्री प्रधानमन्त्री त राति नसुती जनताको पक्षमा छड्के हान्न कुदिरहेछन् नि होइन र?
हो, त्यो पक्षमा के छ भने गृहमन्त्रीजीबाट गलत नहोस् भन्नका लागि गृहमन्त्रीको पछाडि एउटा विज्ञ टोली चाहिँ हुनुपर्छ। अब हामीले सपोर्ट गर्नुपर्छ, हामी त्यसका लागि तयार छौँ। तर के छ भने त्यो एउटा विज्ञ टोलीको टिम चाहिँ गृहमन्त्रीले बनाउनुपर्छ। किनभने त्यो गृह मन्त्रालय भनेको अत्यन्तै संवेदनशील चाहिँ मन्त्रालय हो। त्यहाँ चाहिँ के छ भन्दा अहिले चाहिँ गृहमन्त्री फेल हुनु भनेको फेरि सम्पूर्ण राजसभा फेल हुनु हो, परिवर्तन फेल हुनु हो। त्यसकारण गृहमन्त्रीज्यूलाई के छ भने गलत गर्ने वा स्टन्ट गर्ने चाहिँ छुट छैन। तर अहिलेसम्म उहाँले जुन काम गरिराख्नु भएको छ त्यसको लागि चाहिँ फेरि गृहमन्त्रीज्यूलाई हामीले स्यालुट गर्छौँ के
तर कसरी फेल हुन्छन्? बिहानले दिउँसो जनाउँछ, बिहानको मौसमले देख्नु भएन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई शपथ खाएको 24 घन्टाभित्र कराप पार्नुभयो। तत्कालीन गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्कादेखि अन्य माफिया, उद्योगपति माफियाहरू, टोले गुन्डा, ट्यापे मुन्द्रे, सुन्ड मुसुन्ड सब कराप झ्याप पारिरहेका छन्। कसरी बिग्रिन्छन् गृहमन्त्री प्रधानमन्त्री?
होइन। के छ भने गल्ती हुनसक्छ नि, तर त्यो गल्ती गर्ने छुट छैन अहिले गृहमन्त्रीलाई हामीले भनिराखेका छौँ नि। र हामीले के भनिराखेका छौँ भने यो समुच्चा सरकारलाई अगाडि बढाउन एउटा ठुलो विज्ञ टिमले चाहिँ सहयोग गर्नुपर्छ, देशलाई केन्द्रबिन्दुमा राखेर। हेर्नुहोस्, मैले के पद पाउँछु भन्नुभन्दा पनि के छ भन्दा यो सरकारलाई चाहिँ हामीले अहिले सफल बनाउनुपर्छ। होइन भने त भोलि परिवर्तनको चाहना राख्ने नेपाली जनताको भावना चाहिँ तुसारापात आउन सक्छ नि, र त्यसले के छ भन्दा परिवर्तनलाई हल्लाइदिन्छ के। त्यसकारण हामीले के छ भने परिवर्तनलाई संस्थागत गर्न लागि र साँच्चै नेपाललाई नयाँ मोडलमा समृद्धि र विकासको बाटोमा लानका लागि अहिलेको अर्थमन्त्री हेर्नुहोस् स्वर्णिम वाग्ले हुनुहुन्छ, जो चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ लामो समय एउटा सिनियर एडभाइजरका रूपमा चाहिँ उहाँ बस्नु भएको थियो। उहाँले एउटा लिएर आउनु भएको छ नि एउटा आर्थिक ग्रोथ होइन, देशलाई चाहिँ समुन्नतिको बाटोमा लाने भनेर उहाँले भनिराख्नु भएको छ। र स्वयं रविजी हेर्नुहोस्, नेपालको राजनीतिमा हेर्नुहोस् लामो समय भयो, यो 2002 साल 3 सालदेखि अर्को कुनै व्यक्तिलाई पार्टीको सभापतिले प्रधानमन्त्री भनेर घोषणा गरेर अगाडि बढाएको इतिहासै छैन। त्यसकारण के छ भन्दाखेरि रविजी भनेको चाहिँ एउटा अनुपम व्यक्तित्व अहिले उहाँ साबित हुनुभएको छ र रविजीलाई चाहिँ सफल पार्नका लागि अब रविजीप्रति हामीले शङ्का गर्ने होइन। अब त्यो के थियो भने त्यो आरोप थियो, त्यो प्रतिशोध थियो भनेर त 40 लाख मान्छेले त हस्ताक्षर गरेर भनिसकेको छ नि। त्यसकारण के छ भने हामी त्यो 40 लाख मान्छेले गरेको हस्ताक्षरलाई चाहिँ अदालतले सम्मान गरोस् भनेर हामी आग्रह गर्न पनि चाहन्छौँ।
होइन, 52 लाखले त अहिले भोट ब्यालेटमा भोटै हाल्यो नि।
हो, त ब्यालेटमा भोट पनि हालेका छन् र के छ भने रविजीलाई चाहिँ प्रतिशोध भयो भनेर चाहिँ त्यहाँ हस्ताक्षर पनि गरेका छन् नि। भन्दा त्यो त एउटा ठुलो जनमत हो नि, त्यो त साक्षी बसेको जस्तो हो नि त। त्यस कारण के छ भन्दा अब यी कुराहरूमा ती मुद्दाहरूबाट चाहिँ अब रविजीले उन्मुक्ति पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। अब त्यसमा चाहिँ अल्झाइराख्न पाइन्न, किन भन्दा अब मुलुकलाई चाहिँ एउटा नयाँ दिशामा अगाडि डोर्याउने मान्छेका रूपमा हामीले एउटा प्रवर्तकका रूपमा हामीले रविजीलाई हेरेका छौँ नि। रविजी साँच्चै भन्नुपर्दा नेपालको राजनीतिक इतिहासमा जब महात्मा गान्धीको ठाउँमा राख्दा पनि हुन्छ कि
होइन, जस्तो ओली लेखक पक्राउ गरेर बालेन सुदन गुरुङ स्वयं अब रविकै सरकार भनौँ, उनी पार्टी सभापति भयो भने उनकै चलिहाल्छ, यो सरकारले प्रतिशोध साधेको हो?
होइन, यसलाई प्रतिशोध भन्न मिल्दैन, किन भन्दा यो अनुसन्धानको पाटोमा छ। उहाँहरूले गल्ती गरे हो भने उहाँहरूलाई कारवाही हुन्छ।
होइन, खुलेर बताइदिनुहोस् न, तपाईँलाई के लाग्छ? 23-24 गतेको त झल्को आइरह्यो होला तपाईँलाई पनि।
होइन, अब 23-24 को घटना भएको छ, त्यहाँ 76 जना आम नागरिक मारिएका छन् होइन। एउटा स्कुले विद्यार्थी जो किताब बोकेर गइराखेको छ उसले के भनेको छ भने सरकारलाई हेर्नुहोस्, को अन्य माग थिएन, त्यो सत्ता छोड भनेको थिएन, सुशासनको ग्यारेन्टी गर, भ्रष्टाचार रोक भनिराखेको थियो। त्यसमा चाहिँ जुन त्यो निर्मम दमन भयो नि, त्यो दिनको आन्दोलनमा म आफै हिँडिराखेको थिएँ, त्यहाँ गोली चलाउनु पर्ने स्थिति नै थिएन, डन्डा लगाउँदा पनि मान्छे भाग्नुपर्ने स्थिति थियो। किताब बोकेर विद्यार्थी आइराखेका थिए, त्यहाँ चाहिँ बन्दुक बोकेर आएको थियो र त्यो आन्दोलनले आएको थिएन नि। र त्यसलाई चाहिँ के छ भने अन्तर्राष्ट्रिय रूपमै अहिले त्यो प्रतिवेदन र त्यो प्रतिवेदनको सपोर्टमा बीबीसीले बोलिसकेको छ, अन्तर्राष्ट्रले बोलिसकेको छ। त्यो बेलामा चाहिँ के भने एउटा मेसाकर भएको, त्यो एउटा अपराध भएको भने
होइन, गौरीबहादुर कार्कीको जुन छानबिन समितिले पनि त कारबाहीको लागि सिफारिस गर्यो नि,
हो। त त्यसकारण के छ भने तत्कालीन सत्तामा रहेकाहरू को कति जिम्मेवार छन् त्यो चाहिँ के भने त्यो प्रतिवेदनले बोलिराखेको छ र प्रतिवेदन जुन सिफारिस गरेको छ त्यो गतिविधिलाई अगाडि बढाउन चाहिँ सरकार दृढ छ भन्ने कुरा चाहिँ सरकारको पहिलो क्याबिनेटबाट निर्णय गरेछ है। त्यसमा चाहिँ कारवाही हुन्छ भनेर जुन आश्वस्त पार्नु भएको छ। र एउटा के छ भने उत्साहित होइन, देशलाई गद्दारी गर्नेहरूमाथि होइन, आम नागरिकहरूमाथि नृशंस हत्या गर्नेहरूमाथि चाहिँ म कारवाही गर्छु, म छोड्दिनँ भनेर जुन एउटा चाहिँ उत्साहित युवा गृहमन्त्री जुन बोल्नु भएको छ त्यसलाई चाहिँ के छ भन्दा आम मुलुकले एउटा आशावादी रूपमा हेरेको छ अहिले।
भनेपछि पक्राउ गर्नु ठिक थियो ओली लेखकहरूलाई।
होइन, त्यो त देखिने होइन, त्यो त आम नागरिक होइन, त्यसमा
तपाईँको तर्फबाट बताइदिनुहोस्, आज कुरा नचपाई खुलाइदिनुहोस्। त्यो 23 गते विद्यार्थी मारिएको, त्यो अङ्गभङ्ग बनाइएको कुरा सम्झेर पनि ठ्याक्कै बताइदिनुहोस् त आज।
होइन, त्यसमा स्पष्ट के छ भन्दाखेरि त्यत्रो ठुलो आन्दोलन नेपालको राजनीतिक इतिहासमा आजसम्म भएकै छैन र त्यो आन्दोलन यति व्यवस्थित थियो भने त्यसमा किताब लिएर गएका थिए र त्यो आन्दोलन सञ्चालककर्ताहरूले के भनिराखेका थिए भने हामी ढुङ्गा हान्दैनौँ, हामी तोडफोड गर्दैनौँ, हामी प्रहरीलाई ढुङ्गा हान्दैनौँ भनेर त्यहाँ 10वटा 8-10वटा चाहिँ आचार संहिता बनाएको छ, त्यो बोलिराखेका थिए। त्यहाँमाथि जुन चाहिँ नृशंस दमन भयो त्यसको चाहिँ अहिले विश्वले निन्दा गरिराखेको छ। र विश्वको इतिहासमा हेर्नुहोस् है, एउटा मेयरबाट एउटा मान्छे प्रधानमन्त्री भयो। हेर्नुहोस्, जुन मान्छेले के गरिराखेको थियो भन्दाखेरि त्यो चाहिँ परिवर्तनलाई संस्थागत गर्ने दिशामा त्यो जेनजी आन्दोलनलाई सहयोग गरिराखेको थियो भने त अलिक प्रश्न भइसकेको छ।
जस्तो अब केपी शर्मा ओलीको राजनीतिमा तपाईँ समकालीन सहयात्री पनि हो, तपाईँले योभन्दा पहिला अन्तर्वार्तामा पनि भन्नुभएको थियो सँगै चिया खाने, कहाँ कहाँ अड्डा थियो, कहाँ कहाँ के के थियो भन्दै गर्दा त्यतिखेरको केपी ओली अहिले आएर यस्तो तानाशाही बन्छ, युवा विद्यार्थीमाथि यसरी गोली हान्ने आदेश दिन्छ जस्तो लागेको थियो तपाईँलाई?
हेर्नुहोस्, अब उहाँले मैले आदेश दिएको छैन भनेर बयान गर्नुभयो भन्ने हामीले सुनिराखेका छौँ होइन। जहाँसम्म के छ भन्दाखेरि भ्रष्टाचार हुन नदिनुपर्ने, सुशासनको इन्डिकेटर राख्दा उहाँहरू सफल हुनुपर्ने, तर त्यसमा उहाँहरू चाहिँ पूर्ण रूपमा असफल भएको देखियो। किन भन्दा त्यस बेलाको सत्तासीन पार्टीहरू हेर्नुहोस्, झन्डै 8वटा पार्टीका अध्यक्षहरू चाहिँ यो चुनावमा चाहिँ पराजित हुनुभएको छ। त्यो चाहिँ के भन्दाखेरि यो जुन नागरिक विद्रोह भयो र जुन यो लोकतन्त्रका लागि जुन यो चुनाव भयो, 84मा हुनुपर्ने चुनाव सारिएर 82मा भएको छ नि, र यो चुनावले के भन्यो भन्दाखेरि उनीहरूलाई चाहिँ अब देशमाथि तिमीहरूलाई गद्दारी गर्ने छुट छैन, तिमीहरूले गलत गर्यौ भनेर उनीहरूलाई इन्कार गरेको छ नि, उनीहरूलाई संसदभित्र जानबाट रोकेको छ नि। त्यो त रविजीले रोक्या होइन नि, बालेनले रोक्या होइन नि, आम नेपाली जनता, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले के सन्देश दियो भन्दाखेरि पुराना 8वटा दलका अध्यक्षहरूलाई हराएर बालेन र रविको नेतृत्वमा हेर्नुहोस् न।
होइन र नि, नेपाली जनताले भोट हालेको होइन अरे नि त। यो त अल्गोरिदम भन्छन्, के के भाष्य ल्याउँछन्, विदेशी शक्ति हाबी भएर यस्तो भयो, कायापलट भयो, उथल पुथल भयो, नेपाली जनताले कहाँ भोट दिएको हो र भनिरहेछन् त।
ए बाबा, हिजो
एमालेको संसदीय दलको नेताले रामबहादुर थापा बादलले स्वयं संसदबाट बोल्नुभयो, अहिले त झन् कार्यवाहक त्यहाँको अध्यक्ष हुनुहुन्छ, सुन्नु भएन?
होइन, हेर्नुहोस्, भाषण गर्नलाई जे पनि गरे हुन्छ होइन, त्यो
अनि संसदमा गएर जनताको मतलाई अवमूल्यन गर्न मिल्छ भने जे पाए त्यही बोल्न मिल्छ र?
होइन। हिजो जनताले जिताएर आँखा ढाक्ने गरेर माला लगाइदिँदा पनि त उहाँहरू जनताको बिचमा नाच्या हो नि। आज यही जनताले जिताएको बालेनलाई उहाँहरू किन स्वीकार गर्न सक्नुहुन्न? यही जनताले जिताएको रविजीलाई किन स्वीकार गर्नुहुन्न? यो रविजीको सपना साकार भएको हो र यो त देशको सपना साकार भएको हो, जुन सपनालाई चाहिँ के भने हिन्ट गर्ने काम, देश विकास भनेर देशलाई केन्द्रबिन्दुमा राखेर एउटा जुन राजनीतिक अभ्यास गर्नुभयो रविजीले, हामी सबै मिले मात्रै, हामी रविजीले चितवनमा बोल्नुभयो नि, भ्रष्टाचार समूल नष्ट गर्ने कि थोरै मात्रै नष्ट गर्ने? यदि थोरै मात्रै नष्ट गर्ने भने हामीलाई एक मत मात्रै दिनुहोस्, यदि समूल नष्ट गर्ने हो, समूल भ्रष्टाचारलाई रोक्ने हो भने दुईटै मत, समानुपातिक मत पनि र प्रत्यक्षको मत पनि हामीलाई दिनुहोस् भनेर जुन बोल्नुभयो नि, त्यो आह्वानलाई चाहिँ के भने जनताले रविजीलाई साथ दिए। रविजीको त्यो आह्वानलाई चाहिँ जनताले माने, साँच्चै यो मान्छेमा चाहिँ यो देश विकास गर्ने, यो देशलाई समृद्धिको बाटोमा लाने र भ्रष्टाचार रोक्न सक्ने आँट यो मान्छेमा छ भनेर चाहिँ नि जनताले स्वीकार गरे कि
तर ओलीलाई प्रतिशोध भयो भनेर एमाले आन्दोलन गर्दैछ।
होइन? त्यो त
वैशाख 12 गते जस्तो 72 सालको भूकम्प आएको थियो नि, त्यस्तै देशभरि कम्पायमान हुँदैछ, जेनजी आन्दोलनभन्दा ठुलो विद्रोह हुँदैछ, लाखौँ मान्छेहरू सिंहदरबार छिर्दैछन्। यदि केपी शर्मा ओलीलाई प्रतिशोध साध्छ र छोड्दैन भने बालेन्द्र सुदरलाई सडकमा ल्याएर घिसार्छौँ भन्ने सम्मका अभिव्यक्ति दिइसके एमाले सचिव महेश बस्नेतले पनि खुला च्यालेन्ज दिइसके यहाँ।
होइन, यो चाहिँ के छ भने लोकतन्त्रमा सरकारको विरोध गर्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ होइन, तर त्यो आन्दोलनको शैली हुन्छ नि, त्यो त सरकारले तोक्ला नि, यो किसिमले गर भनेर। जस्तो अघिल्लो सरकारले माइतीघरमा प्रदर्शन गर्न दिन रोकेको थियो, त्यस्तै यो सरकारले पनि माइतीघरमा प्रदर्शन दिन रोक्ला, टुडीखेलमा गर भन्ला, बल्खुमा गर भन्ला, उहाँहरूले गर्नु होला, त्यसलाई रोक्नु हुँदैन, आन्दोलनलाई चाहिँ दमन गर्नुहुन्न। लोकतान्त्रिक अभ्यासमा के छ भन्दाखेरि एउटा चाहिँ दलले दलको नेता थुनिएको छ भनेर आन्दोलन गर्न सक्छ, तर त्यसको प्रयोजनलाई आम नेपाली जनताले कसरी हेरेका छन्, त्यसलाई स्वीकार गर्छन् कि गर्दैनन् भन्दा त्यसले चाहिँ त्यो उपस्थिति तय गर्छ र त्यो आन्दोलनले माने राख्छ। के हेर्नुहोस्, गलत मानेमा प्रतिशोध नभएको ठाउँमा प्रतिशोध भयो भनेर त्यो सडकको आन्दोलनले अनुसन्धानलाई त प्रभावित पार्न सक्दैन नि, त्यहाँ त प्रतिवेदन पेस भइसकेको छ होइन, र उहाँहरूबाट गल्ती भएको छैन भने उहाँहरूलाई जबरजस्ती फसाउने काम त यो लोकतान्त्रिक सरकारले गर्दैन नि, यो युवाहरूको सरकारले गर्दैन नि। यो युवाहरूको सरकार त साँच्चै एउटा सुशासन दिनको लागि आएको छ, देशलाई समृद्धि र विकासको बाटोमा लानको लागि आएको छ र हाम्रो देशको विकासमा सबैभन्दा ठुलो अवरोध भ्रष्टाचार थियो। त्यो भ्रष्टाचारलाई यो सरकारले यदि रोक्न सकेन भने नि देश गम्भीर दुर्घटनामा जान सक्छ।
होइन, जस्तो अब ओलीको रिहाईको निम्ति लाखौँ मान्छेहरू सडकमा उत्रिन्छन् अहिलेको परिवेशमा,
होइन, हेर्नुहोस्, अब यो मैले भनिहालेँ नि, यो आम नागरिकले त्यो आन्दोलन के विषयमा हुँदैछ भन्ने कुरामा चाहिँ अर्थ राख्छ। हेर्नुहोस्, अहिले नेपाली जनता मलाई लाग्छ त्यसरी, अहिले त उहाँहरूलाई अनुसन्धान मात्रै भएको छ नि, त्यो सिफारिस गरेको छ कारवाहीको लागि, अनुसन्धानपछि अदालतले गर्ने हो नि त कारवाही, अदालतले कानुन मिचेर उहाँहरूलाई कारवाही गर्ला भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दा
पार्टीभित्रै तपाईँको अध्यक्ष पदबाट हटाउने भनेर त्यो हस्ताक्षर अभियान आइसक्यो नि। गगन थापाले जसरी शेरबहादुर देउबालाई विशेष महाधिवेशनबाट हटाएका थिए, एमाले भित्रै त्यत्रो द्वन्द्व भइरहेछ, कसरी आन्दोलन हुन्छ, यहाँ खुल्दुली भइरहेछ के रञ्जन सर?
होइन, त्यो पार्टीभित्रको आन्तरिक मामलामा हेर्नुहोस् है, पार्टीभित्रको आन्तरिक गठजोडका बारेमा हामी अहिले बोल्दैनौँ। किन भन्दा त्यही पार्टीले बनाएको सभापति हो उहाँ। भोलि पार्टीले चाह्यो विशेष महाधिवेशन डाकेर उहाँलाई हटाउन चाह्यो, जसरी शेरबहादुरजीलाई चाहिँ गगन थापाजीले चाहिँ विशेष महाधिवेशन डाकेर हटाउनु भयो नि, त्यो स्थिति त रहन सक्छ। तर अहिले त्यसका बारेमा टिप्पणी गर्नु चाहिँ हतारो हुन्छ। अहिले त उहाँलाई मानिराखेको छ र उहाँबाट गल्ती भएको छैन भन्ने कुरा चाहिँ भोलि प्रतिवेदनबाट अनुसन्धानबाट खुल्यो भने त उहाँ त अझै दुधले नुहाएको जस्तो बन्नुहुन्छ नि। तर यहाँ के देखिएको छ भने त्यस बेलामा उहाँ चाहिँ सत्तासीन रहेको हुनाले पदमा पदीय हैसियतले पनि के कति जिम्मा लिनुपर्ने हो त्यो जिम्मा चाहिँ उहाँहरूको भागमा आउँछ भन्ने हाम्रो चाहिँ ठम्म्याइ छ।
होइन, जस्तो सुदन गुरुङ र बालेन शाह जुन यो प्रधानमन्त्री र गृहमन्त्री बिचको यो बोन्डिङ चाहिँ कसरी मिल्यो, किन यस्तो राम्रो भइरहेछ? रातारात तपाईँको भ्रष्ट माफियाहरू पक्राउ पर्छन्, डे बाई डे लिस्ट आउँछ। विशेष गरी तपाईँको नापी विभागमा होस् कि यातायातमा होस् कि, आज त स्वयं सुदन गुरुङले अख्तियार प्रमुखलाई भेटेर भट्टाभट फाइल खोल्न पनि निर्देशन दिइसकेका छन्। यो चमत्कार कसरी भइरहेछ?
हेर्नुहोस्, यो के छ भने त्यो नागरिक आन्दोलन जुन नागरिक विद्रोह भयो नि अगाडि 23 र 24 गते, त्यसको म्यान्डेटै के थियो भने भ्रष्टाचारको अन्त्य र सुशासनको ग्यारेन्टी। अब यो सरकारले त्यो दुइटै काम गर्नुपर्छ। हेर्नुहोस्, यदि त्यो जेनजी आन्दोलनलाई अर्थपूर्ण टुङ्ग्याइ गर्ने हो, ती शहीदहरूको सपनालाई साकार पार्ने हो भने मूलत त्यो दुईटा जिम्मा चाहिँ यो सरकारलाई छ। र त्यसमा चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि अहिलेका गृहमन्त्री जो आन्दोलनमै थिए, जो आन्दोलनकै कमान्डर थिए होइन, र यो आन्दोलनलाई के छ भने होइन होइन यो होइन के छ भने त्यो भूमिकामा मैले भने उहाँले त्यो बेलामा म यो आन्दोलनको कमान्डर हुँ भनेर भनेको भए त उहाँ चाहिँ प्रहार हुन सक्थ्यो होइन।
त्यतिखेर त पानी बाँड्नेका कमान्डर थिए नि, उहाँले स्वीकारे हो नि, म त पानी बाँड्न गए हो भने। ए
र त्यो आन्दोलनलाई
भनेपछि सुदन गुरुङले पनि चतुराई गरेका थिए।
होइन, त्यो त मैले भने आन्दोलन सफल पार्नका लागि त आन्दोलनको रणनीति हुन्छ नि। त्यस कारण के छ भने त्यो आन्दोलनले, त्यो नागरिक आन्दोलनले के भन्यो भन्दाखेरि पुरानो सत्तालाई फालिदियो नि, इन्कार गर्यो नि, त्यो गर्न पाउँछ। र हामीले भनेका थियौँ नागरिक विद्रोह हुन्छ यदि दलहरू सचिएनन् भने, अन्त नागरिक विद्रोह भयो नि त, नागरिक विद्रोह भयो। र हामीले नागरिक विद्रोहपछिको सत्ता सम्हाल्नका लागि रवि बाले कुलमानहरूको युनिटी चाहिन्छ भनेर हामीले बोलेका थियौँ, त्यो त भयो नि।
होइन, भ्रष्टाचारको अन्त्य भन्दै गर्दा 46 साल पछाडिको उच्च ओहदामा कर्मचारीदेखि नेतादेखि मन्त्री सबैको फाइल खोल्ने भन्ने उहाँहरूको प्लानिङ छ, एजेन्डा छ, उहाँहरूको बहस पनि चलिरहेको छ र खोल्छौँ भन्ने आधिकारिक धारणा आउँदै गर्दा कुन कुन नेताहरू चाहिँ जेल जालान् त?
होइन, हेर्नुहोस्, हामीले अहिले मिडियाबाट को जेल जान्छ को भ्रष्टाचारी हो भनेर हामीले फोरकास्ट गर्नुहुन्न। त्यसको लागि के छ भने निकायलाई इम्पावरमेन्ट गर्नुपर्छ। हेर्नुहोस्, अनुसन्धान गर्ने निकाय छ नि होइन, भ्रष्टाचारका सन्दर्भमा चाहिँ नि अनुसन्धान गर्ने निकाय भनेको नेपाल प्रहरी हो होइन, भ्रष्टाचारका सम्बन्धमा चाहिँ सम्पत्ति शुद्धिकरण हो, भ्रष्टाचारका सम्बन्धमा अख्तियार हो होइन,
प्रहरी त जागिसक्यो नि, सुदन गुरुङले प्रहरी त जगाइसके नि।
हो। त्यस कारण के छ भने
यहाँ सुरक्षाकर्मीलाई 36 वर्ष अगाडिदेखि हतकडी लगाएको रहेछ अरे, हतकडी खोलिदिइसके, प्रहरी त एक्सनमा छ नि।
हो त त्यो निकायलाई चाहिँ के भने सञ्चालन गरेर एउटा कानुनी पाटोबाट चाहिँ उजागर गरेर भ्रष्टाचारलाई रोक्ने काम यो सरकारले गर्यो भने त यो सरकार मैले भनिहालेँ नि सुवर्ण युगको आरम्भ हुन्छ, राम राज्यको आरम्भ हुन्छ यहाँ। त्यसकारण त्यो कार्यमा चाहिँ यो सरकार सफल होस् भनेर हामीले शुभकामना दिने हो अहिले।
अब सबैतिरका फाइल खोलिँदै गर्दा होइन, विभिन्न सेक्टरका अपराधीहरू पक्राउ गर्दै गर्दा वित्तीय ठगी गर्ने जीबी राई ल्याउँछ कि ल्याउँदैन? यहाँ त हिजोबाट एउटा विवादास्पद भाष्य पनि आएको छ, रासोपाका सांसदले जिउँदो भए ल्याउँछौँ भन्ने कुरा इसारा गरेका छन्। यो सरकारले ल्याउला के? जीबी राई जिउँदै छन् कि मारिएका छन् त्यो पनि बताइदिनुहोस्। आज शङ्का गर्ने ठाउँ भयो हिजोदेखि होइन।
होइन, हेर्नुहोस्, होइन होइन, त्यो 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 फोरकास्ट हामीले गर्नु हुँदैन अहिले। हेर्नुहोस्, किन व्यक्तिका बारेमा व्यक्तिगत कुरोमा हामीले फोरकास्ट गर्नु हुँदैन। अहिले के छ भने यो सरकारले भ्रष्टाचार रोक्नका लागि, यो सरकारले सहकारीमा ठगिएकाहरूलाई न्याय दिनका लागि उनीहरूले डिक्लेयर गरेका छ नि। राजसभाको घोषणापत्रमै के छ भन्दाखेरि सहकारीबाट ठगिएकाहरू, सहकारीमा बचत गुमाएकाहरूलाई 100 दिनभित्र हामी न्याय दिने चाहिँ सुरुवात गर्छौँ, आरम्भ गर्छौँ।
तर पीडितहरूले त जीबी राई खोजिरहेछन् न्यायको लागि।
होइन, त्यो त दबाब दिन्छ नि, त्यो पीडित समूहले दबाब दिन्छ। र यो सरकारले साँच्चै कानुनी रक्षा गर्ने हो भने जीबी राईलाई ल्याउनुपर्छ कि सिबी राईलाई ल्याउनुपर्छ कि को कोलाई ल्याउनुपर्छ, त्यो पाटोमा त सरकार अगाडि बढ्छ भन्ने हामीले विश्वास ल्याएका छौँ। किन भन्दा यो सरकारले अहिले एलाई छोड्ने बीलाई कारवाही गर्ने भन्ने हुँदैन, अहिले एबिसी सबैलाई कारवाही गर्नुपर्छ त्यो संलग्नता हेरेर।
त्यो शङ्काले हेऱ्यो होइन र, जिउँदो भए ल्याइन्छ भन्न मिल्छ?
होइन, हेर्नुहोस्, कसले के बोल्यो भन्ने कुरा गर्दा
हामी जसरी पनि खोजेर ल्याइन्छ कि भन्नु पर्थ्यो। शङ्काको सुई तेर्सियो क्या, बा जीबी राई मारिएका हुन् कि भनेर।
होइन, यो के छ, होइन यो के छ भने टङ स्लिप भएको पनि हुनसक्छ। र उहाँ के छ भन्दा अहिले गृहमन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, रासोपाको होइन योग्य सांसद हो।
योग्य सांसद, बौद्धिक सांसद, जनताले चिनेको सांसद हो नि म त।
र उहाँ होइन, उहाँले भनेको के भन्दाखेरि जीबी राई यो धरतीमा हुनुहुन्छ भने यो सरकारले ल्याउनु पर्छ भनेर उहाँले बोल्नु भएको छ।
हामीले त्यसलाई त्यसरी बुझ्नुपर्छ।
होइन, हुने त मान्छे त यहीँ त हुने भने के जीवी राईले के चन्द्रमामा घर बनाएर, चन्द्रमामा घर किने, अपार्टमेन्ट किने?
हामीले अहिले के छ भने अपव्याख्या गर्ने वा होइन, हामीले अपव्याख्या गर्ने वा यो सरकारको काम कारबाहीलाई अहिले शङ्का गर्ने वा अहिले ठडाउने बेला भएको छैन। हामीले भनिराखेका छौँ, यो सरकारले कुनै गल्ती गर्यो भने म तपाईँको क्यामेरामा आज बोल्छु, त्यसको विरुद्धमा हामी खबरदारीमा सडकमा पनि ओर्लिन पऱ्यो भने हामी ओर्लिन सक्छौँ। तर 100 दिन, कम्तीमा 100 दिन यो नयाँ सरकार जसले परिवर्तनलाई संस्थागत गर्दैछ, जसले भोलि मुलुकलाई सुशासन दिने भनेको छ, जसले भोलि मुलुकलाई समृद्धि र विकासको बाटोमा डोराउने भनेर एउटा नयाँ उचाइको साथ आएको छ नि, यो सरकारलाई हामीले हौसला प्रदान गर्नुपर्छ। सम्पूर्ण नेपालीले यो परिवर्तनलाई संस्थागत गर्नका लागि बालेन नेतृत्वको सरकार र पार्टी सभापति रविलाई त्यो जुन भावना उहाँहरू लिएर अगाडि बढ्नु भएको छ नि, त्यसलाई कदर गरेर उहाँहरूलाई साथ दिनुपर्छ। यो सरकारलाई चाहिँ हामीले अत्यन्तै शक्तिशाली बनाएर चाहिँ सुशासनका निम्ति है, गलत कामका लागि होइन, देशलाई सुशासन दिने बाटोमा डोराएर देशलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउनका लागि हामीले साथ दिनु
होइन, जस्तो नेपालमा राज संस्था चाहिन्छ, राजा बेगर देश बाँच्दैन भन्ने एउटा तपाईँ पनि एउटा सडकको योद्धा हो। अब रासोपाले यो 2/3 नजिक जुन चुनावी म्यान्डेट लिएर विजय हासिल गर्यो, कि अब राज संस्थाको मुद्दा चाहिँ सेलाएको हो?
होइन। त्यसमा के छ भन्दा मुलुकका पहिचानहरू, जस्तो हिन्दू राष्ट्र भन्ने यो मुलुकको पहिचान हो होइन, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र भएको मुलुक भनेर विश्वले चिन्थ्यो नेपाललाई। आजभन्दा 50 वर्ष अगाडि अमेरिकाको भिटो पावरमा नेपाल चाहिँ संयुक्त राष्ट्रको सदस्य भएको हेर्नुहोस्। आजभन्दा 50 वर्ष अगाडि, 50-55 वर्ष अगाडि नेपाल चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक मञ्चमा चाहिँ एउटा चिनिएको राष्ट्र हो हेर्नुहोस्। र यो चाहिँ के छ भने शक्ति सन्तुलनका सिद्धान्त हेर्नुहोस्, सबै मुलुकहरूलाई, सबै दोत्य मुलुकहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ भनेर असंलग्न परराष्ट्र नीति लिने र शान्ति क्षेत्रको प्रस्ताव राजा वीरेन्द्रले चाहिँ नै राख्नुभयो र झन्डै 200 भन्दा बढी मुलुकहरूले समर्थन गरेको जुन स्थिति हो, त्यसलाई चाहिँ एउटा के पहिचानको रूपमा, जस्तो अहिले संस्कृतिलाई जोगाउनुपर्छ भनेर अहिलेको प्रधानमन्त्रीको के छ भन्दा त्यो चाहिँ एउटा महत्त्वपूर्ण उहाँ त्यो संस्कृति जोगाउने पक्षमा उहाँले काम गरिराख्नु भएको छ। त्यसकारण हामीले के देखिराखेका छौँ भने पुरातन शक्तिलाई पनि सम्मान गरेर मुलुकको पहिचानसँग जोडिएका संस्थाहरूलाई अहिलेको सरकारले र अहिलेको संसदले रिभाइभ गर्नुपर्छ भन्ने चाहिँ यो जनताको आह्वान छ, जनताको अपेक्षा छ।
होइन, तर रवि बालेनले त राजाको एजेन्डा लिएर चुनावमा गएनन् नि त। राजाको मुद्दा बोकेर हिँड्ने लिङ्गदेनहरू त आफ्नै एरियामा झापाबाट बहिष्कृत भए, लखेटिए भोट ब्यालेटबाट भने अब रवि र बालेनले राजा नफिर्काए कसले फिर्काउँछ भन्ने कुरा छ नि त यहाँ।
होइन, यो के छ भने तपाईँहरूको बुझाइ यो गलत हुनसक्छ। राजेन्द्र लिङ्गदेन भनेको राजाको पार्टी होइन नि, उनले त्यो के भने त्यो मुद्दा राखे आफ्नो पार्टीलाई बचाउनका लागि, तर त्यो के भने जनताले त्यसको मूल्याङ्कन गर्यो नि त। त्यो पार्टीले राज संस्था, संवैधानिक राष्ट्र र हिन्दू राष्ट्र ल्याउन साँच्चै इमान्दार छ त भन्दा होइन। त्यो चाहिँ के छ भने कुर्सीका लागि त्यो मुद्दालाई बार्गेन गरिराखेको छ भने जनताले बुझे र जनताले के गरे भन्दा आफ्नो अभिमत दिँदा यसले बोक्दैन है भने। र अब के छ भन्दा नेपाली जनताले हेर्नुहोस् है, बालेन झापामा गएर भोट मागिराख्दा एकजना वृद्ध बाले के भन्नुभयो, बालेन मुलुकमा राजा पनि ल्याउनुपर्छ है, यो काम तपाईँबाट हुनुपर्छ है भनेर होइन, देशैभरिबाट त्यो आवाज आएको छ।
त्यो त झापामा मात्रै होइन, देशैभरि भनेका छन् नि बालेन रविहरूलाई।
त्यस कारण यो अहिलेको परिवर्तनको के छ भने नेतृत्व चाहिँ नेपाली जनताले गरे हो। हेर्नुहोस्, नायकहरू चाहिँ नि बालेन र रवि लामिछाने हुन्, तर के छ भने मुलुकको असली नायक भनेको त जनता हो, नेपाली जनता, जसको भोटले यो सरकारलाई आज 2/3 नजिक पुर्याएको छ। अब समृद्धि र विकासको बाटोमा यो सरकारलाई अगाडि बढ्नको लागि कुनै कुराले पनि रोक्दैन नि। अब यो सरकारको पक्षमा त जनता सडकमा आउनेवाला छ अब यदि कसैले अवरोध गर्यो भने।
ओहो,
त्यस कारण हामी के भन्छौँ भने
ए सरकारको विरोधीलाई जनताले लखेट्छन्, बालेनहरूको विरोधी, रविहरूको विरोधी, सुदनहरूको विरोधी यदि काम गर्न खोज्दै गर्दा छिर्के लाउँछन्, राम्रा कामको विरोध गर्छन् भने तिनीहरूलाई जनताले लखेट्छन्।
लखेट्छन्,
अब तपाईँहरू तयार?
ठेगान लाउने जनता सडकमा आउनेवाला छन्। त्यस होइन, हामी तयार भन्दा पनि हामीले के भन्छौँ भने हामी त द्वन्द्व नहोस् भन्छौँ। हामी के छ भने सुशासन भनेको सुशासन भन्ने बित्तिकै कानुनी राज्यको धारणा अनुसार चाहिँ सरकार चल्नुपर्छ नि, र त्यो दिशामा चल्नका लागि चाहिँ अहिलेको सरकार उद्धत छ। अहिलेको सरकार के छ भने परिणाममुखी, रिजल्ट देखाउने, रिजल्ट ओरिएन्टेड, जनताका कामहरूमा, जनसरोकारका विषयहरूमा एउटा डेलिभरी दिनका लागि होइन, एक्सन ओरिएन्टेड।
एक्सन ओरिएन्टेड छ नि।
जस्तो अहिले हो भूमि सुधार मन्त्री प्रतिभा रावल हुनुहुन्छ, उहाँले भन्नुभएको छ नि बालपोतबाट चाहिँ जम्मै बिचौलियाहरूलाई उठाइदियो, जनताको काम चाहिँ रोकिनुहुन्न भनेर भनेको छ।
सुदन गुरुङले भनिरहेछन्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। मालपोत त हानेको हानै छ नि सरकारले, बिचौलियाहरू कराप झ्याप पार्दै प्रहरीले गाडीमा हाल्दै त्यो खसी बोका फाले चाहिँ फालिरहेछ नि चाहिँ।
हो, त्यसकारण हामीले के छ भने 100 दिनसम्म चाहिँ यो सरकारलाई के छ भने राम्रो काम गर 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 भनेर हामीले बाहिरबाट दबाब दिनुपर्छ, हामीले यो सरकारलाई साथ दिनुपर्छ। त्यो भनेको सरकारलाई मात्रै साथ दिने होइन कि देशको मुहार साँच्चै फेर्ने हो, देशलाई समृद्धि र विकासको बाटोमा लाने हो, देशलाई सही दिशामा डोर्याउने हो भने चाहिँ हामीले वर्तमान सरकारलाई साथ दिनुपर्छ। यो एउटा के अरे नागरिक विद्रोहले तयार भएको यो सत्ता, आमूल सत्ता परिवर्तनको यो सङ्केत हो, घोतक हो र त्यसले चाहिँ के छ भने देशलाई समृद्धि र विकासको बाटोमा लान्छ भनेर आम जनताले भरोसा गरेका छन्। त्यो भरोसा चाहिँ नतोड्नका लागि, त्यो भरोसा अनुरूप अझ उत्साहित भएर काम गर्नका लागि चाहिँ म वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि हामी के छ भने नेपाली जनताको तर्फबाट धन्यवाद पनि दिन्छौँ, आग्रह पनि गर्छौँ र बालेनमाथि नेपाली जनताले ठुलो भरोसा राखेको छ भनेर पनि आज यो मिडियामा चाहिँ हामी त्यो कुराको पनि उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
होइन रञ्जन सर, अहिले एउटा हल्ला पनि आइरहेछ, यो सरकारले राजाको पनि सम्पत्ति छानबिन गर्छ अरे नि, कसरी लिनुभएको छ?
ए बाबा, गलत ढङ्गले कसैले केही गरेको छ भने गलत ढङ्ग भन्ने बित्तिकै ए को गलत ढङ्ग छ भने बीलाई मात्रै छानबिन गर्ने कुरा हुँदैन, गरे हुन्छ। तर के छ भने त्यो निकायलाई बदनाम गरेर राज संस्था जोडेर संवैधानिक राज संस्थासहित प्रजातन्त्र अगाडि बढ्दाखेरि एउटा नमुना प्रजातन्त्र हुन्छ। त्यो अभ्यास हामीले गर्नुपर्छ।
होइन तपाईँहरू त यहाँ सुन्नु न, तपाईँहरू त यो देशै राजाको हो भन्नुहुन्थ्यो नि त, फेरि राजाकै सम्पत्तिमाथि छानबिन गर्ने भनिसकेपछि तपाईँहरूको टाउको दुखाइ छैन?
होइन होइन, यो देश कसको भन्दाखेरि यो देश निर्माण गर्ने, हेर्नुहोस्, यो देशको एकताको प्रतीक त राजा हो नि, स्वीकार गर्नुहुन्छ नि। बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको हो नि, त्यो त इतिहास छ नि, त्यो इतिहासलाई नजरअन्दाज गर्न पाइँदैन नि। त्यस कारण हामी के छ भने त्यो इतिहासलाई सम्मान गरेर संवैधानिक राज संस्था सहितको प्रजातन्त्र चाहिँ यो मुलुकका लागि उपयुक्त हुन्छ भनेर हाम्रो विचार हो। त्यसलाई यो सरकारले कसरी
भनेपछि ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन हुनुपर्छ होइन?
ए बाबा गलत ढङ्ग भने गलत ढङ्गले आर्जन गर्ने, देशलाई गद्दारी गरेर गलत ढङ्गले सम्पत्ति आर्जन गर्ने छुट कसैलाई पनि छैन, त्यो छुट छैन, त्यो ठिक छ।
छानबिन हुनुपर्छ त्यसो भए।
हामीले त भनेका छौँ नि, हिजो 46 साल चाहिँ अगाडि कतिले कसरी चाहिँ नि तस्करी गरे, 46 साल पछाडि कसले कसरी तस्करी गरे, कसले कति भ्रष्टाचार गरिरहेको छन्, त्यसको छानबिन हुनुपर्छ र त्यसको छानबिन भएपछि न देशले सुशासन पाउँछ। त्यो त पाउनु पर्यो नि, हाम्रो आग्रह त्यो हो। तर त्यो सुशासन दिने नाममा कसैमाथि प्रतिशोधपूर्ण व्यवहार चाहिँ हुनु हुँदैन, त्यो गर्नु हुँदैन।
होइन अन्तिममा ठ्याक्कै खुलाइदिनुहोस्, रवि बालेन कस्तो व्यक्ति हुन्?
के भन्नुभयो?
अन्तिममा ठ्याक्कै खुलाइदिनुहोस्, रवि बालेन कस्ता व्यक्ति हुन्?
हेर्नुहोस्, उहाँहरू भनेको देशलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउने एउटा हुटुटी बोकेको र यो मुलुकको परिवर्तनलाई नागरिक विद्रोहको नायकत्व लिने भावना अनुसार उहाँहरू आउनु भएको हो र उहाँहरूलाई चाहिँ के छ भन्दा मुलुकले सकारात्मक रूपमा हेर्नुपर्छ। हेर्नुहोस्, र जुन रविजीमाथि हेर्नुहोस् त, अगाडि नागरिकता काण्ड लाग्यो, पछाडि सहकारी काण्ड लाग्यो। हेर्नुहोस्, एउटा नागरिकताको निरन्तर हेर्नुहोस्, अहिले राजसभाले के भनेको छ भने वंशजको नागरिकताको निरन्तरता रहनुपर्छ भनेको छ। हामी पनि त्यही पक्षमा हामीले आवाज उठाइराखेका छौँ। एकपल्टको नेपाली सधैँको नेपाली रहनुपर्छ। त्यो व्यवस्था ल्याउनका लागि अत्यन्तै चाँडो रूपमा कहाँ कहाँ के के संशोधन गर्नुपर्छ त्यस दिशामा चाहिँ यो सरकार अगाडि बढोस् र जहाँसम्म यो मुलुकको परिवर्तनलाई संस्थागत गर्ने दिशामा रवि लामिछाने र बालेन्द्र शाहको इमान्दारितामाथि शङ्का नगर्नका लागि म सम्पूर्ण मुलुकलाई, सम्पूर्ण मुलुकका बुद्धिजीवीहरूलाई पनि तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।